प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन कड़ाईका साथ गर्न निर्देशन दिएपछि बजार अनुगमनले तीव्रता पाएको छ। तर कमजोर कानून र फितलो नियमनका कारण अनुगमन औपचारिकतामा सीमित देखिन्छ। प्रत्येक चाड पर्वमा गरिने अनुगमनले यस वर्ष पनि निरन्तरता पाएको छ। 12 टोलीद्वारा तीव्र पारिएको अनुगमन भत्तामा सीमित देखिन्छ। अनुगमनका क्रममा अधिकृत स्तरका कर्मचारीले दैनिक 400 रूपियाँका दरले भत्ता पाउँछन्। अनुगमनका क्रममा अन्यले दैनिक 350 रूपियाँका दरले भत्ता पाउँछन्। राज्यले भत्ता दिएर कर्मचारी खटाए पनि उनीहरूले गरेको कामको प्रतिफल शून्य नै छ। तथ्याङ्कगत रूपमा हेर्ने हो भने असार मसान्तसम्ममा 4619 स्थानमा अनुगमन भएको देखिन्छ। अनुगमनका क्रममा बदमाशीमा संलग्न 20 व्यवसायीलाई मुद्दा चलाइएको छ भने 35 व्यवसाय बन्द गरिएको छ। अनुगमनका क्रममा आफूहरू नचुकेको र आफूहरूमाथि लागेको आरोप खण्डन गरी काम गरेर देखाइदिने उपभोक्ता मञ्च नेपालका सचिव युवराज तिमल सिन्हाको भनाइ छ।
यो उपभोक्तालाई ठग्ने लुट्ने गरिरहेछन्। तिनीहरूले आजदेखिबाट दिन गन्ती सुरु गर्दा हुन्छ। तिनीहरूलाई हामी कारवाही गरेरै छोड्छौँ, कानुनको दायरामा ल्याएरै छोड्छौँ, होइन? उनीहरूले दिन गन्ती सुरु गरे हुन्छ। हामी बिस्तारै दसैँ आइरहेछ, उपभोक्ता मारमा पर्ने समय यही हो, होइन? हामी अनुगमन एकदम कडाइ रूपमा लागिरहेछौँ।
भारतको अघोषित नाकाबन्दी र त्यसपछि बढ्दो कालोबजारीका अवधिमा सबैभन्दा बढी अनुगमन भएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। अनुगमनका क्रममा म्याद गुज्रिएका, तौल नपुगेका, उपभोक्ताको स्वास्थ्यमा असर पर्ने कुनै कार्य गरे उपभोक्ता संरक्षण ऐन 2054 को नियमावली 2056 अनुसार 14 वर्ष जेल अथवा 5 लाख जरिवाना निर्धारण गरिएको छ। तर फितलो नियमनका कारण अनुगमन प्रभावकारी हुन नसकेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठको भनाइ छ।
हामी पनि 100% सन्तुष्ट छैनौँ। हामीले चाहिँ 100% काम गर्यौँ भनेर हामी भनेका पनि छैनौँ। हामी प्रयास गर्ने हो। हाम्रा चाहिने सीमित स्रोत साधनदेखि लिएर हाम्रा चाहिँ ऐन नियमहरूको कमी कमजोरीदेखि लिएर त्यसका बावजुद पनि हामीले काम गरिरहेका छौँ। देशभरि आपूर्ति व्यवस्थापन बजार अनुगमन गर्ने एउटा चाहिँ हाम्रो विभाग छ। 9 जना हाम्रो चाहिँ अफिसर हुनुहुन्छ। हाम्रो जिल्ला कार्यालय, क्षेत्रीय कार्यालय, अञ्चल कार्यालय केही पनि छैन। र एउटा कुरा त्यो हाम्रो सीमित स्रोत साधनको बावजुद पनि गरेका छौँ भने
बजार अनुगमनका क्रममा विभिन्न व्यवसायमा सिलबन्दी गरिए पनि ती सबै व्यवसाय सञ्चालनमा आइसकेका छन्। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले व्यवसाय सञ्चालनमा आए पनि कारवाहीबाट नबच्ने दावी गरेको छ।
सिलबन्दी कस्तो छ भनेदेखि सिलबन्दी खोल्यो भन्दैमा कारबाहीबाट उन्मुक्ति दिएर उहाँहरूलाई चाहिने ल चाहिने सफाइ दिएको अवस्था होइन। सिलबन्दी गर्दाखेरिको हाम्रो केस अनुसारको त्यसको संवेदनशीलता अनुसार सिलबन्दी खोल्ने र नखोल्ने हुन्छ। अब सामान्य चाहिने अवस्थामा सिलबन्दी गरिराख्नु जरुरी छैन।
सरकारले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन बजार अनुगमनलाई प्राथमिकता दिए पनि दशैं तिहार नजिकिँदै गइरहेका बेला अनुगमन प्रभावकारी नभई भत्तामा सीमित भएको देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा मनिका खतिवड़ाको रिपोर्ट।